नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चिन्ता, जानेका हुनुपर्ने ठाउँमा उडेन ठेला केटाहरू छन्, देश अब रहनेवाला छैन, देश बर्बाद हुँदै रहेको ओलीको दाबी। आदिवासीको अधिकारको सवालमा नेकपा एमाले प्रतिबद्ध रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। फेसबुकमा नहार्न कार्यकर्तालाई ओलीको निर्देशन, म विरुद्ध लाग्नेहरूलाई पार्टीबाट निष्कासन गर्छु भन्दै ओलीले देखाए हुङ्कार। आइतबार काठमाडौँका 8 स्थानबाट ग्यास बिक्री वितरण हुँदै नेपाल आयल निगमले गर्यो यस्तो घोषणा। ग्यासको अभाव हटाउन आइतबार काठमाडौँका यी स्थानबाट ग्यास लिन पाइने, नागरिकता र परिचय पत्र अनिवार्य रूपमा ल्याउनु पर्ने मापदण्ड। स्टाटसले भाष्य बदल्न बाले सरकारले सफल होला। स्टाटसको भरमा सरकार चल्दैन। बाले सरकार कामले गति लिनुहोस्। काङ्ग्रेसको वैधानिकतामा अल्मलिनु पर्ने अवस्था छैन। गगन थापा नै सभापति हुन्, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। कक्षा 12 को नतिजामा छामे समितिको क्लिन चिट, नतिजामा लापरवाही होइन, विगतको भन्दा बेटर गरेको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। भारतको स्वतन्त्रता दिवसमा रवि लामिछानेले ढिलाइ भए पनि दिए शुभकामना। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुभकामना लेख्दै रवि लामिछानेले भने, दुई देश बीचको आत्मनिर्भरता अझ बलियो बन्नेछ। रवि लामिछाने चीन भ्रमणको मिति तय, कहिले जाँदैछन्? 24 घण्टामा विपदबाट 13 जनाको मृत्यु, 5 जना अझै बेपत्ता। वैशाख यता 229 जनाले गुमाए अकालमै ज्यान। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने, प्रवासी नेपालीलाई नेपालमा ढुक्कसँग लगानी गर्नुहोस्। के लगानी गरेर नेपालमा सुरक्षित छ? यसको जवाब कसले दिने? हामीले मुद्दा दिएका छौँ, त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु उचित हुँदैन, काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबाको भनाई। सर्वोच्चबाट न्याय मिलेमा काङ्ग्रेस एक ढुक्का हुने शेरबहादुर देउबाको दावी। शशाङ्कमा काङ्ग्रेसमा फुट्ने सम्भावना कम छ, म अर्को पार्टी खोल्ने पक्षमा छैन, शशाङ्क कोइरालाको भनाई। आन्तरिक निर्वाचनमा प्यानल निरुत्साहित गरिने, टिकट वितरणका लागि प्राइमरी इलेक्सन गर्ने ओलीको आक्रोश। 190 तोला सुनको स्रोत खोज्न नपाइने, हाम्रो यसको इष्टकोटको खोज्ने, नेतृत्व छान्न भन्नेलाई ओलीको चेतावनी। बस्न मन नभए पार्टी छाडे हुन्छ, मन परितन्त्र गर्न पाइँदैन, म जिउँदो रहेसम्म पार्टी छाड्दैन। दुर्गा प्रसाईको घरमा प्रहरी पुग्यो, किन पक्राउ गर्न सकेन? आखिर दुर्गा प्रसाईले धरपकड गर्न किन खोजिराखेको छ बालेन सरकार? निर्मला पन्त हत्या प्रकरणदेखि जीबी राई प्रकरणसम्म गृहमन्त्रीको अनुसन्धान जारी। सुरक्षा निकायबारे सांसद खगेन्द्र सुनारको अभिव्यक्तिले राजनीतिमा तरङ्ग, राजसपालाई ठूलो भारी पर्दै। देउबा, ओली र प्रचण्डको गोप्य भेटवार्ता हुने तयारी, के सरकार ढाल्न सक्षम होलान् यी तीन दल? पुरानै नेतृत्व दोहोरिने गरी बढाउन थाले सक्रिय र सबलाउन थाले भदौ 23मा लखटिएका निमन्ठालाहरू। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भइरहेको छ आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टी सभापति गगन कुमार थापा सहितका पदाधिकारी जनमतबाटै अस्वीकृति भइसकेको भन्दै पूर्व सभापति शेरबहादुर देउवाको आलोचना भन्दा आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलाका क्रममा शनिबार साउन 30 गते सञ्चारकर्मीसँग उनले निर्वाचनमा हारेकाहरूले अरूमाथि प्रश्न उठाउनु लज्जास्पद भएको टिप्पणी गरे। उनले देउवाको नेतृत्वको बचाउ गर्दै कुनै पनि निर्वाचन नहारेको र जनमतको कदर गरेको बताएका छन्। पार्टीभित्रको आन्तरिक कलहले काङ्ग्रेसलाई कमजोर बनाएको उनको धारणा छ। यस्तो गतिविधिले पार्टीलाई हालको अवस्थामा पुर्याउन मुख्य भूमिका खेलेको उनले आरोप लगाएका छन्। पार्टीभित्रको विवादले मुलुकलाई समेत घाटा पुग्ने उनको दावी छ। जनताले उहाँहरूको पूरा कार्य समितिलाई नै पराजित गरिदिएका छन्। जनताबाट अस्वीकृति भइसकेपछि पनि के आधारमा दावी गरिँदैछ? निर्वाचनमा जनताले दिएको उत्तरलाई स्वीकार गर्नुपर्छ, खड्काले भने। काङ्ग्रेस कमजोर हुँदा मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा आम जनताले बुझिसकेका छन्। त्यसैले नेताहरूले एक आपसमा बसेर छलफल गरी पार्टीलाई बलियो बनाउनु पर्दछ। उनले अब 5 वर्षसम्म सांगठनिक सुदृढीकरण र जनतालाई आश्वस्त पार्ने काममा लाग्नु नै बुद्धिमानी हुने सुझाव दिएका छन्। आफ्ना गल्ती कमजोरी स्वीकार गर्दै पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्न संस्थापन पक्षका नेताहरूलाई उनले आग्रह समेत गरेका छन्। गगन कुमार थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्न नसक्ने उनको दावी समेत रहेको छ। पछिल्लो समयमा गगन कुमार थापामाथि यता देउवा पक्षका नेताहरू भने निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। गगन कुमार थापाले कुनै पनि हालतमा सभापति भन्न इच्छुक नरहेको उनीहरूले दावी समेत गरेका छन्, किनकि गगन कुमार थापाले सरकार चलाउन प्रतिपक्ष चलाउन नसक्ने उनको दावी छ। काङ्ग्रेसभित्र गगन कुमार थापाका कारण पनि विद्रोह हुने सङ्केत देखिन्छ। पछिल्लो समयमा काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किएसँगै नेपालमा नयाँ राजनीतिक तरङ्ग समेत सिर्जना हुने गरेको छ, जसले गर्दा गगन कुमार थापालाई कुनै पनि हालतमा सभापति दिने पक्षमा सर्वोच्च पनि नरहेको स्पष्ट सङ्केत देखा परेको छ। किनकि मुद्दा पुनरावलोकन गर्नु भनेकै भित्रभित्रै देउवाले सेटिङ मिलाइसकेको कुरा पनि बाहिरिएको छ। पछिल्लो समयमा देउवाले जुन अभिव्यक्ति दिए एयरपोर्टबाट आउँदा आउँदै त्यसले पनि के स्पष्ट हुन्छ भने उनी जसरी पनि नेतृत्वमा आउँछन् भन्ने कुरा स्पष्ट सङ्केत दिइसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारलाई ज्ञानेन्द्र शाहीले कटाक्ष गरेका छन्। पछिल्लो समयमा एलपी ग्यासको अभावका कारण सर्वसाधारणहरू सडकमै लाइन लाएर नागरिकता र परिचय पत्र हातमा बोकेर जुन निस्किएका छन् त्यसले आम उपभोक्तालाई हैरानी खेप्ने बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ग्यास खरिदका लागि समेत राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य गरिएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। काठमाडौँमा 5 स्थानबाट ग्यास बिक्री भइरहे पनि ग्यास लिनका लागि समेत परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आएको उनको गुनासो छ। उनले भनेका छन्, ग्यास किन्न पनि अब राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य। आज काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री हुँदैछ, तर ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था कस्तो दिन आयो। सरकारले 5 महिनामै देशमा कायापलट गरिदिन्छ भन्ने अपेक्षा नरहेको उनले बताए। उनले नागरिकले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या समाधान गर्न भने सरकार सक्षम हुनुपर्नेमा उनले सुझाव दिएका छन्। उनले थप भनेका छन्, सरकारले 5 महिनामा देशलाई कायापलट गरिदिन्छ भन्ने हामीले अपेक्षा गरेका छैनौँ, तर जनताले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या त समाधान गर्न सक्नु पर्यो नि। पछिल्लो समयमा सरकारको काम गराइ पनि राम्रो नभएको उनले दावी समेत गरेका छन्। पछिल्लो समयमा सरकारले देखाएका कुनै पनि परिणाममुखी काम अहिलेसम्म सफल भएको अवस्था छैन, किनकि यो काम सरकारले गर्न नचाहेको हो अथवा पुरानै लयमा सरकार गएको भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। गोपनीयताको हक हनन भएको भन्दै एनसेलले प्रतिवेदन सार्वजनिक गरिएकोमा सरकार विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल सरकार मन्त्री परिषदको साउन 26 गतेको निर्णय बमोजिम सूचना तथा सञ्चार मन्त्रालयले साउन 28मा उक्त प्रतिवेदन सार्वजनिक गरेपछि एनसेलले साउन 29 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालको इजलासले प्रस्तुत रिट निवेदनको अन्तिम किनारा नलागेसम्म सो विषयमा गरिएका निर्णयहरू यथास्थितिमा राख्न भन्दै सरकारका विरुद्धमा आन्तरिक तथा कारण देखाउ आदेश जारी गरेको हो। उक्त प्रतिवेदन सार्वजनिक नगर्दा नेपाल सरकारबाट सम्पादन हुने काम कारबाहीमा कुनै पनि प्रतिकूल प्रभाव पार्न सक्ने अवस्था समेत नदेखिएको भन्दै अदालतले यो आदेश जारी गरेको छ। अदालतले 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि नेपाल सरकार मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय तथा नेपाल दूरसञ्चार प्राधिकरणलाई आदेश दिएको छ। यसमा के के कसो भएको हो, निवेदन माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना म्याद पाएका मितिले 15 दिनभित्र विपक्षी नम्बर 1, 2, 3 र 4 को हकमा महाधिवक्ताको कार्यालय मार्फत र अन्य विपक्षीहरूको हकमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी प्रस्तुत आदेश र रिट निवेदनको एक अर्का एक प्रति नक्कल समेत साथै राखी विपक्षीहरूका नाममा सूचना म्याद जारी गरी म्यादभित्र लिखित जवाब पेश परे वा अवधि व्यतीत भएपछि नियम अनुसार पेश गर्नु भनी आदेशमा भनिएको छ। अदालतले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालद्वारा नेपाल सरकार समक्ष बुझाएको प्रतिवेदन सार्वजनिक नगर्नु नगराउनु र उक्त प्रतिवेदन सार्वजनिक गर्ने गरी नेपाल सरकारबाट मिति 2083 साउन 26मा भएको निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश समेत दिएको छ। विशेष खबरतर्फ लागौँ। पटक पटक समातिँदै र छुट्दै आएका व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा शनिबार पनि प्रहरी पुगेर हैरानी दिएको छ। तर ती प्रहरी कहाँबाट गएका हुन् भन्ने बारे जिल्ला प्रहरी कार्यालयलाई जानकारी छैन। दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले हिजो दिउँसो 1 बजेदेखि 3वटा गाडीमा प्रहरी आएर गेटमा बसेका थिए। त्यसबेला दुर्गा प्रसाई घरमै थिए। उनीहरू गेटमा बसेर निगरानी गरिराखेका थिए, तर बुबालाई पक्राउ गर्ने प्रयास भने गरेनन्। किन आएको भनेर हामीले सोद्धा स्पष्ट जवाब पनि दिएनन् निराजन भने गेटमा बसेको प्रहरी अहिले भर्खरै फर्किएको तर केही पर अहिले पनि तैनात रहेको उनले जानकारी दिए। हिजो दिएको जानकारी अनुसार कारण नै आतंकित पार्न खोजिएको उनको दावी छ। नेपाल प्रेसले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्का र जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कार्कीलाई सम्पर्क गर्दा उनीहरूले यसबारे केही जानकारी नभएको बताएका छन्। एसएसपी खड्काले आफ्नो कार्यालयको तर्फबाट त्यहाँ कोही नगएको दावी गरेका छन्। नियमित गस्ती पेट्रोलिङ होला त्यहीँ पठाएको भन्ने कुरा जानकारी छैन, भक्तपुरका प्रहरी प्रमुख कार्कीले बनाए। तर दुर्गा प्रसाईको घर परिसर वरिपरि प्रहरी पुग्नुले विभिन्न खाले शङ्का, उपशङ्का र अड्कलबाजी हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डा स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गरेका छन्। चीनको ग्वाङझाउ सहरमा हिजोबाट सुरु भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनको 11औं एसिया प्यासिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिँदै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। सरकारले लगानीको माहौल बनाउने, देशमै रोजगारीको वातावरण सिर्जना गर्ने, एआई र सूचना प्रविधि क्षेत्रमा काम गर्ने प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिरहेको भन्दै उनले नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गरेका छन्। प्रवासी साथीहरू अब नेपाल आएर ढुक्कसँग नेपालमा लगानी गर्नुहोस्। पर्यटन, सूचना प्रविधि क्षेत्रमा, हरित ऊर्जा, उच्च मूल्ययुक्त कृषिमा र आयात प्रतिस्थापन हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्, उनले भिडियो सन्देश मार्फत भनेका छन्। सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिराखेको उनको दावी छ। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिराखेको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले सम्मानजनक रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिएको बताएका छन्। सरकारको आम्दानी बढाउन कर प्रणालीमा सुधार गरेको पनि उनको भनाइ छ। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडेको र पछिल्लो वर्ष सुधारको सुरुवात मात्रै गरेको उनले उल्लेख गरेका छन्। पहिलो वर्ष सुधारको सुरुवात गर्यौं, दोस्रो वर्ष अझै फराकिलो सुधारको काम अगाडि बढ्नेछ, तेस्रो र चौथो वर्ष सुधारको नतिजा देखिनेछ, चौथो र पाँचौं वर्षमा यसको प्रतिफल जनताले पक्कै पाउनेछन्। यी सबै लक्ष्य प्राप्तिका लागि आन्तरिक स्रोत अत्यन्तै महत्त्वपूर्ण भएको, बाहिरी लगानीको स्रोत अप्ठ्यारो अवस्थामा रहेको र यही बेला प्रवासीको ज्ञान र पुँजी सरकारलाई चाहिएको उनको भनाइ छ। प्रवासको पुँजी र लगानी परिचालनको विषयमा पार्टीको घोषणा पत्रमा पनि उल्लेख भएको र सरकारले पनि विशेष पहल गरिराखेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। शनिबार महाराजगञ्ज स्थित निवासमा भेट्न पुगेका पत्रकारहरूसँगको कुराकानीमा उनले अब सर्वोच्च अदालतबाट न्याय भएपछि पार्टी मिल्ने बताएका हुन्। देउवाले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको बताए। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्दछ। विशेष महाधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता पनि हुन्छ। देउवाले आफूलाई सुदूरपश्चिम जान मन रहेको बताएका छन्। सुदूरपश्चिममा जान मन छ, डडेलधुरा अझ जान मन छ। त्यहाँका दाजुभाइले मलाई सधैँ जिताएका छन्, भेट्ने मन छ, देवी देवताको दर्शन गर्ने मन छ। उनले आफूले सुदूरपश्चिमका लागि गर्नुपर्ने जतिका गर्न नसकेको बताए। मैले सुदूरपश्चिममा जति गर्नुपर्ने हो त्यति गर्न पाएको छैन। सुदूरपश्चिम मलाई धेरै दिएको छ। डडेलधुरामा पनि मैले केही काम गर्न बाँकी छ। सबैले एयरपोर्ट बनाइदेऊ, एयरपोर्ट बनाइदेऊ भनेका छन्। त्यो काम पनि पुरा गर्नेछु। ढुक्क हुनुहोस् डडेलधुरा र सुदूरपश्चिमका जनतालाई उनले नआत्तिन समेत आग्रह गरेका छन्। आफू नेपाल फर्किसकेका कारण अब फेरि विश्वास दिलाएर जनताले माया गर्ने र त्यहाँको विकासको लागि आफू तदारुकताका साथ अगाडि बढ्ने उनको दाबी रहेको छ। देउवाले विशेष महाधिवेशनको विषयमा आफू सुरुदेखि नै असहमत रहेको दावी गरे। उक्त निर्णय विरुद्ध आफूहरूले सर्वोच्च अदालतमा कानुनी प्रक्रिया अगाडि बढाएको उल्लेख गर्दै उनले अदालतको फैसला नआएसम्म यस विषयमा धेरै टिप्पणी गर्नु उचित नहुने स्पष्ट पारेका छन्। देउवाले न्यायालयबाट आफूहरूलाई न्याय प्राप्त हुनेमा विश्वास रहेको र त्यसपछि काङ्ग्रेसभित्रको विवाद समाधान भई पार्टी एकताबद्ध हुनेमा ढुक्क हुन उनले आग्रह गरे। कुराकानीका क्रममा देउवाले लोकतन्त्रको सुदृढीकरणका लागि स्वतन्त्र र निष्पक्ष पत्रकारिताको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको बताएका छन्। पत्रकारिता कुनै व्यक्ति वा समूहको पक्षमा उभिने माध्यम नभई तथ्य र निष्पक्षताका आधारमा जनतालाई सूचना दिने जिम्मेवारीमा केन्द्रित हुनुपर्नेमा उनले जोड समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ बैठकलाई सम्बोधन गर्न इलाम पुगेका केपी शर्मा ओलीले पार्टी अप्ठ्यारो परेका बेलामा नेतृत्व छाडेर नहिँड्ने बताएका हुन्। अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला गरेका छन्। अध्यक्षलाई हटाउने कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, केही हस्ताक्षर गर्दै हिँडेका छन् रे। उनले पार्टी पुनर्गठनको बहस गर्नेहरूलाई आवाराको संज्ञा दिएका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। उनले आफूले नेतृत्व नछाड्ने चेतावनी दिएका छन्। विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौँ भनेको छ, यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर अगाडि लगिनेछ, सुशासनका साथ अगाडि बढिनेछ। उनले पार्टीमा अराजकता र मनपरी तन्त्र नचल्ने चेतावनी दिएका छन्। पार्टीको विरोध गरेर हिँड्ने, सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्दछ। अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ। चुप लागेर घरमा बस्ने भए बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने अनुशासन चाहिन्छ। कुनै संस्थामा काम गर्दा त्यो संस्थाको नीति नियम विधि अनुशासन पालना गर्नुपर्छ। यो कुरा कार्यान्वयन गरेर गइन्छ। उनले विधि विधान विपरीत जानेहरूमाथि कारवाही गरिने चेतावनी दिएका छन्। उनले आफूले अर्को महाधिवेशनसम्मका लागि पार्टी चलाउनका लागि कार्यकर्ताबाट अत्याधिक मतसहित जितेर नेतृत्वमा आएको बुझ्न उनले हेक्का राख्न समेत चेतावनी दिएका छन्। कसैको लहरमा आफूले नेतृत्व नछाड्ने उनको ठोकुवा छ। यदि त कसैले राजीनामा माग्छ भने उसैले नै पार्टी छाडेर गए हुन्छ भन्दै उनको दावी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले नेपालमा चरम गरिबी नरहेको स्पष्ट पारे। एमाले 10 वर्ष सरकार चलाउँदा चरम गरिबी अन्त्य भएको उनले दावी गरेका छन्। नेकपा एमाले सरकारमा गएका बेला रोजगारी यसरी सिर्जना गर्यौं कि जसले गर्दा नेपालमा 3 वर्ष म प्रधानमन्त्री हुँदा गरिबी कमसेकम 3%ले घटेको थियो। शनिबार इलाममा आयोजित कार्यक्रममा बोल्ने क्रममा उनले भने, हाम्रो बहुमत थिएन, नभए पनि अरूसँग मिलेर हामीले लिड गरेर काम गर्दा नेपालमा 3%ले गरिबी घट्यो। 10 वर्ष हामीले काम गर्दा चरम गरिबीलाई हामी अन्त्य गर्यौं। नेपालमा गरिबी रहे पनि चरम गरिबी नरहेको उनले दावी गरेका छन्। गरिबी छ नेपालमा, तर अरू देश जस्तो चरम गरिबी छैन। हाम्रै छिमेकतिर हेर्नुहोस् न, चरम गरिबी त्यहाँ भोगिराखेका छन्। नेकपा एमाले सरकार चलाउँदा नेपालमा धेरै विकास निर्माणका काम भएको पनि ओलीले स्पष्ट पारे। राजमार्ग कति बने, बाटाघाटा कति बने, रिभर कोरिडोर कति बने, एयरपोर्ट पनि राति नै चल्ने भएका छन्। यो कसले गर्दा? नेकपा एमाले गर्दा अथवा ओलीले गर्दा। एमालेको नेतृत्वमा शिक्षा र अरू क्षेत्रमा पनि थुप्रै विकास भएको ओलीले ठोकुवा गरेका छन्। साना सानादेखि ठुला ठुला कामहरू हामीले कैयौँ गरेका छौँ। नेकपा एमाले केही गरेन भन्ने प्रचार गरेका छन्, त्यसमा सत्यता छैन। एमाले नेता कार्यकर्ताले गरेका कामको पर्याप्त प्रचार जनताका बीचमा पुर्याउन नसकेको समेत उनले स्पष्ट पारेका छन्। नेकपा एमाले व्यापक रूपमा देशैभरि विकासको लहर ल्याएको छ, तर विरोधीहरूले त्यसलाई चाहिँ नराम्रो स्तरबाट जुन प्रचारबाजी गरेका छन् त्यसमा भने आफूहरूले विमति जनाएको उनको दाबी रहेको छ। पछिल्लो समयमा नेकपा एमालेलाई बदनाम गर्न विभिन्न देशी विदेशी षड्यन्त्रहरू लागेको समेत उनले दावी गरे भने 190 तोला सुनको स्रोत खोज्न नपाइने भन्दै उनले बालेनप्रति समेत कटाक्ष गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतको सबै निर्णय स्वीकार्य हुने बताएका छन्। प्राप्त समाचार अनुसार कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै पनि अलमलमा पर्नुपर्ने अवस्था नरहेको उनको भनाइ छ। ललितपुरमा दोस्रो झापा एक काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी हुन पुगेका उपसभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नु नपर्ने बताएका हुन्। उनले सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नुपर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव दिएका छन्। पार्टी फुट्ने आशंकालाई अस्वीकार गर्दै उपसभापति विश्वप्रकाश शर्माले पार्टीमा विधिको सर्वोच्चता रहने स्पष्ट पारे। उनले खेलमा दर्शकले नभई रेफ्रीले मात्रै पहेँलो वा रातो कार्ड देखाउन पाए जस्तै राजनीतिमा पनि आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालतले मात्रै हुने तर्क गरेका छन्।
दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदले चुनेको प्रधानमन्त्री संसदसँगै डराएर मध्यराति फेसबुकबाट हुङ्कार छोड्छ भने बुझ्नुपर्छ मुलुक सही ढङ्गले चलिरहेको छैन। प्रधानमन्त्री बालेन शाहको एक्लै लड्नु परेको छ। स्टाटसले साख मात्रै गिरेको छैन, बुझाएको धरातल पनि स्पष्ट पारिदिएको छ। संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भन्छ, तर 4 महिनामा एक पटक मात्रै सदनमा बोलेका प्रधानमन्त्री बालेन शाह राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा जुरुक्क उठेर हिँडे। बजेटमा छलफल सुन्ने फुर्सद भएन। महिनाको पहिलो साता प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्नुपर्ने नियमावलीको व्यवस्था मिचिएको छ। हुँदाहुँदा संसदमा उठेका प्रश्नको जवाब फेसबुकबाट दिन थालेपछि टिप्पणी हुने नै भयो। यो एक्लै लड्ने बहादुरी होइन, संसदीय व्यवस्थामाथिको अवज्ञा हो। प्रतिनिधि सभाको गत शुक्रबारको बैठकमा सत्तारूढ दल रासोपाकै सांसदहरूले सरकारको काम कारबाही र प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर गम्भीर असन्तुष्ट जनाए। सभापति रवि लामिछाने निकट भनी चिनिएका मनिषा रमेश प्रसाई लगायतले खुलेर आलोचना मात्रै गरेनन्, कार्यशैली सुधार्न चेतावनीयुक्त सुझाव पनि दिए। झिना मसिना सुधारको प्रचारका बावजुद आम नागरिकले महसुस गर्ने तहमा सरकारले काम गर्न नसकेको आरोपका बीच आफ्नै दलभित्रबाट चुनौती तेर्सिएपछि चिडिएका प्रधानमन्त्रीले शनिबार मध्यराति फेसबुकमा स्ट्याटस लेखेर जवाब फर्काए। पार्टीभित्र एक्लै लड्नु परेको गुनासो गर्दै उनले लेखे, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। यो पहिलोचोटि होइन, गत हप्ता उनको यस्तो स्ट्याटस आयो। प्रधानमन्त्रीका क्रियाकलापप्रति रासोपाको संस्थापन समूह सन्तुष्ट नरहेको चर्चाका बीच रातिको त्यो स्टाटस सभापति रवि लामिछानेतर्फ लक्षित रहेको बुझ्न कठिन छैन। यसले राजसभाभित्र शक्ति सङ्घर्ष थप चर्काएको विश्लेषण भइराखेको छ। संसदीय अङ्कगणित बलियो हुँदाहुँदै पनि 4 महिनामै चौतर्फी प्रश्नको घेरामा परेका प्रधानमन्त्री बालेन शाहको आगामी कदम कस्तो होला अहिले नै स्पष्ट छैन। विश्लेषकहरू भन्छन् तत्काल केही भइहाल्ने अवस्था छैन, तर प्रधानमन्त्रीको साख भने घटेको छ। सरकारसँग झन्डै 2/3 छ, तर काम भने दुई आना पनि छैन। नेपाल औषधि लिमिटेडले नाफा कमायो, दुग्ध विकास संस्थाले घिउ बेच्यो, वायु सेवा निगमले टिकट बिक्री बढायो। यही हो 4 महिने उपलब्धि। प्रधानमन्त्री बालेन शाहले यसलाई सरकारको ठूलो उपलब्धिका रूपमा व्याख्या गर्दै सुधारको सूचक मानेका छन्। तर केही संस्थानले नाफा कमाउनु 2/3 सरकारको उपलब्धि होइन, नियमित प्रशासनिक काम हो। 35 वर्षमा यस्ता नाफा धेरै पटक भएका छन्। त्यसले पुराना पार्टीलाई जोगाउन सकेन। नयाँको नाममा आएकाहरूले पनि त्यस्तै गफ लगाउन थालेपछि चिया पसलदेखि सार्वजनिक वृत्तमा टिप्पणी हुन थालेको छ। सबै उस्तै उस्तै रहेछन्। सरकारको मूल्याङ्कन कहिले मुख्यतः दुई कोणबाट भइराखेको छ। आन्तरिक राजनीति र बाहिरी सम्बन्ध सञ्चालन। सुशासनका नाममा चारैतिर एकैचोटि प्रहार गर्ने रणनीतिमा रहेका प्रधानमन्त्रीले आफ्नै दलभित्र ठिक ढङ्गले समन्वय र सन्तुलन कायम गर्न सकेका छैनन्। विपक्षीसँगको सम्बन्ध पुरै कटेको छ। क्याबिनेटका एकपछि अर्को निर्णय अदालतले उल्टाइदिएको छ। राजनीतिक नियुक्तिमा आसेपासे च्याप्ने पुरानै शैली दोहोरिँदा मेरिटोक्रेसीको धज्जी उडेको छ। सुकुम्बासीदेखि सहकारी पीडितसम्म आन्दोलित छन्। अर्थतन्त्र चौपट छ भने महँगी आकाशिएको छ। तर प्रधानमन्त्री फेसबुकमा सुनेको भन्दा वास्तविकता फरक छ भन्दैछन्। वास्तविकता त सडकमै छ। प्रधानमन्त्रीको सबैभन्दा बलियो शक्ति मानिएको मधेसमा राजसभाभित्रको असन्तोष सरकारका लागि अर्को चुनौती बन्दैछ। बजेटमा उपेक्षा गरेको गुनासो एकातिर छ भने अर्कोतिर 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउने निर्णयले मधेस उकुस मुकुसको अवस्थामा छ। शुक्रबार प्रतिनिधि सभामा मधेसकै प्रतिनिधि गर्ने मनिष शाहले यो विषय गम्भीरताका साथ उठाएका थिए। अमरीश कुमार सिंहले मधेसमा पदयात्राको तयारी गर्दै रहेको भनिँदैछ। यी सबै घटनाले स्पष्ट हुँदैछ, असन्तुष्ट अब काठमाडौँको कोठामा होइन, मधेससम्म पुगिसकेको छ। वैदेशिक सम्बन्ध सञ्चालन र भूराजनीतिक शक्ति सन्तुलनमा त झनै कन्त बिजोग अवस्था देखिन्छ। नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील मुलुकका लागि सन्तुलित कूटनीतिक अपरिहार्य हुन्छ। प्रारम्भमा कूटनीतिक भेटघाटमा कडाई अपनाउने अडान लिएका प्रधानमन्त्री केही महिनामै हटेपछि नीतिगत स्थायित्वमाथि प्रश्न उठाइएको छ। भारत र चीन जस्ता छिमेकीसँगको सम्बन्धमा स्पष्ट नीति नहुँदा सरकारको विश्वसनीयता कमजोर भएको आकलन भइराखेको छ। प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण सम्बन्धी अस्पष्टता र सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिले कूटनीतिक आत्मविश्वास खस्किएको छ। भारतले निम्तो पठायो तर नेपाल सरकार मौन छ, किनभने सीमाबारे बोलेको विवादास्पद कुरा सच्याउने हिम्मत छैन।
तत्क्षण सच्याएको भए तत्कालै रहन्थ्यो। अब दिल्ली गए पनि सद्भाव भ्रमण भन्दा बढी केही हुनेवाला छैन। सुशील कोइराला र झलनाथ खनालको जस्तै इतिहास नदोहोरिएला भन्न सकिन्न। नेपालका हरेक प्रधानमन्त्रीलाई पहिलो विदेश भ्रमण आफ्नै देशबाट गराउन चाहने भारतले यी दुईलाई निम्तो नै दिएन। चीनसँगको सम्बन्ध झनै जटिल र चुनौतीपूर्ण मोडमा पुगेको छ। नेपालको आन्तरिक मामिलामा कहिल्यै मुखर ढङ्गले प्रस्तुत नहुने चीनले यसपटक परराष्ट्र मन्त्री शिशिर खनालको बेजिङ भ्रमणदेखि नै आफ्नो अडान स्पष्ट रूपमा राखेको छ। खास गरी फेरि तिब्बत मुभमेन्टलाई बल पुग्ने गरी काठमाडौँमा चलिराखेका गतिविधि र सरकारको उदासीनताप्रति ऊ सशङ्कित देखिन्छ। तर मित्र राष्ट्रको सरकारप्रति सरकार गम्भीर छैन जस्तो नेपालको इतिहासमै पहिलो पटक सरकारको औपचारिक अनुमतिमा दलाई लामाको जन्म उत्सव मनाउने काम भयो। चीन सरकारको चासोपछि अहिले स्थगित गरिएको तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न गृह मन्त्रालयले बकाइदा अनुमति दिएको थियो। यसमा प्रधानमन्त्रीलाई थाहा छैन भन्ने ठाउँ छँदै छैन। चीनले व्यक्ति हेर्दैन, पार्टी र राज्यको नीति हेर्छ। परम शाह र रासोपा सभापति रवि लामिछानेको ट्युनिङ मिलेको छैन भन्ने हाम्रो आन्तरिक कुरा हो। बेजिङले त्यो बुझ्दैन, उसले रासोपाको परराष्ट्र नीति नै त्यही हो भनेर बुझ्छ। त्यसकारण विगतका कतिपय यस्ता संवेदनशील विषयमा मन्त्रीहरूका सार्वजनिक अभिव्यक्ति प्रधानमन्त्रीले तत्काल करेक्सन गराएको उदाहरण छ। तत्कालीन कानुन मन्त्री भीमबहादुर तामाङ दलाई लामाको जन्मोत्सव कार्यक्रममा सहभागी हुँदा 24 घण्टाभित्रै प्रधानमन्त्री शेरबहादुर देउवाले माफी माग्न लगाएका थिए। चीनले नेपाली भूमि मिचेको भन्ने सार्वजनिक टिप्पणी गरेका विमलेन्द्र निधिलाई पनि त्यसैगरी सचेत गराइएको थियो। यी सबै सन्दर्भको संश्लेषण गर्दै एक किशोर विश्लेषक भन्छन्, यतिन्जेल राजसभाभित्रको विवाद एउटा साइज लेभल जस पोजिसनमा आइसक्छ। बलियो अङ्क गणितले मात्रै सरकार चल्दैन। 4 महिनामा जे जे देखियो त्यसले जनतालाई उत्साहित बनाएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल आयल निगमले समन्वयमा आज आइतबार काठमाडौँ उपत्यकाका विभिन्न 7 स्थानबाट खाना पकाउने एलपी ग्यास बिक्री वितरण गर्ने भएको छ। निगमका अनुसार अत्यावश्यक अवस्थामा रहेका उपभोक्तालाई लक्षित गरी ग्यास बिक्रीको व्यवस्था मिलाइएको हो। ग्यास किन्नका लागि उपभोक्ताले नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। आज बिहान 11 बजेदेखि साँझ 5 बजीसम्म ग्यास बिक्री हुने स्थानहरूमा टेकु स्थित नेपाल आयल निगमको कार्यालय परिसर, पशु सेवा शाखा चपली, राधास्वामी किर्तिपुर, तारकेश्वर नगरपालिका परिसर, नयाँ बजार स्थित जुडो हल परिसर, चन्द्रगिरी नगरपालिका कार्यालय र राष्ट्रिय क्षयरोग केन्द्र ठिमी रहेका छन्। निगमले ती स्थानमा विभिन्न ग्यास उद्योगबाट सिलिन्डर उपलब्ध गराइने जनाएको छ। पछिल्लो समयमा नेपालमा ग्यास आयात भए तापनि तर उपभोक्ताको माग भने पुरा गर्न नसक्दा सरकारलाई चुनौती थपिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोप।